आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आज राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 2 गते शनिबारको लागि।
मेष राशि,
मेष राशिका लागि आफन्तको भेटले हर्ष बढ्नेछ, सन्तानको सहयोग मिल्नेछ, यात्रामा पनि मन रमाउनेछ।
वृष राशि,
वृष राशिका लागि भने रोकिएका काम बन्नेछन्, व्यापार व्यवसायमा उन्नति हुनेछ, काममा जस पाउने सम्भावना छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विश्वास पात्रबाट धोका पाइएला, मानसिक चञ्चलता र उत्साह बढ्नेछ, तर अप्रिय समाचारले दुःख दिन्छ कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने काममा कठिनाई देखिए पनि अन्ततः सुखी मिल्नेछ, खुसी मिल्नेछ। घर जग्गा वा अन्य कुनै स्थिर सम्पत्ति जोड्ने पनि समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने प्रयत्न गर्दा विशेष लाभ पाउनुका साथै अध्ययनका लागि अनुकूल समय छ। व्यापार पनि फस्टाउने दिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने दैनिक कार्यमा ढिलासुस्ती वा अल्झन बेहोर्नुपर्छ कि भन्ने संकेत गर्दैछ। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने समाजमा कुरा काट्नेहरू बढ्नेछन्। दैनिक कार्यमा केही समस्याहरू देखिएलान्, सावधान रहेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मित्रता, प्रेम र दाम्पत्य सम्बन्ध सुमधुर रहने समय छ। कठिन काम पनि साथीहरूको सहयोगले बन्ने देखिन्छ।
धनु राशि,
धनु राशिका लागि भने सुरुमा कामका कुराले मनमा दुविधा बढ्न सक्छ, तर पनि पछि काम बन्न र आम्दानीका स्रोतहरू पहिल्याउन सजिलो हुनेछ। काम बढ्नेछ, मन पनि प्रसन्न रहनेछ।
मकर राशि,
मकर राशिका लागि भने कृषि र व्यवसायमा उन्नति हुनुका साथै अन्य काममा पनि मनज्ञ धन कमाउने अवसर जुट्नेछ। अवसरलाई पछ्याउने कोसिस गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा खर्च बढ्नेछ। वाद विवाद होला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला, सावधान हुनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नयाँ नोकरी पाउने वा पुरानो काममा पदोन्नतिको सम्भावना छ, तर आत्मीय जनसँग चाहिँ बिछोड हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै कुराहरू हामीले हाम्रो फेसबुकमा, युट्युबमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको जानकारीका लागि तपाईँले आज नै बेलुका 4 बजे युट्युबमा हेर्न सक्नुहुन्छ। तपाईँले तुलसी गुरु 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। युट्युबमा, फेसबुकमा, गुगलमा सिधै सर्च पनि गर्न सक्नुहुन्छ। तपाईँका सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ, कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ, इनबक्समा पठाउन सक्नुहुन्छ, हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। 2 गतेका लागि विशेष काम गर्ने राम्रो समय दिउँसोको 11 बजेर 12 मिनटदेखि 12 बजेर 2 मिनटसम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय शुभ बेला पनि पर्छ। ज्योतिष शास्त्रमा गुरु होरा शुभ बेला शुभ कामका लागि राम्रो मानिन्छ भने राहुकाल विशेष सावधान रहनुपर्ने समय बिहान 8 बजेर 38 मिनटदेखि 10 बजेर 21 मिनटसम्म रहन्छ। राहुकालमा विशेष काम नगर्नुहोला, बिग्रन्छ, फस्छ, विवाद आउँछ भन्ने संकेत गर्दछ कहिले पनि राहुकालमा गरिएको कामले। र सँगसँगै 2 गते यात्रामा निस्कँदाखेरि तिल, भात, मास यी चिज वा यी चिज जस्तै चिजहरू खानुभयो भने यात्रामा जाँदा मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँ बाटोमा कुनै दुर्घटनाको सम्भावना छ भने पनि त्यो दुर्घटनाको सम्भावनाबाट पनि बच्न सक्नुहुन्छ। र गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। सँगसँगै 2 गते विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। सँगसँगै घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भए परिक्रमा गर्नु, अनि सँगसँगै चराचुरुङ्गी भए चारो दिनु, माग्ने मान्छेहरू हुनुहुन्छ भने केही खानेकुरा खान दिनु, केटाकेटी छन् भने खुसी बनाएर खानेकुरा दिएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना। आजको काम राम्रो बनोस्, सप्रियोस् र सँगसँगै 2 गतेका लागि साइज जुरेका राम्रा कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने अनि गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीभाइको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन, गीत संगीत जस्ता कामहरू राम्रो फाप्दछन्। यो रह्यो जानकारी। हामीसँग तपाईँ प्रत्यक्ष भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा फोनबाटै पनि भेट्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, बेहोर अधिकारीज्यूले। हार्दिक धन्यवाद दिँदै सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। साथीभाइलाई सुनाइदिनु होला, राम्रो छ कार्यक्रम, यस्तो छ। केही रह्यो भने हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला यही नम्बरमा। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।